स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज बिहानै 6 बजेदेखि पानी भर्न लगाएको, त्यो ड्रम खाली भएको थियो नि त, हिजो त्यो बिम भरे के भन्छ बिम बनाएको, अनि धारा नै सुक्यो कि, धारा सुकेर यहाँ जरुवामा आउनु पऱ्यो यहाँ पानी भर्न चाहिँ। कस्तो सेवाली आउँदो रहेछ कि। अनि आन्टी घरदेखि त्यो के भन्छ अरे यो छान्ने पनि त्यहीँदेखि लिएको, भाडा पनि त्यहीँदेखि लिएको कि। धारा सुक्यो नि त, आधा बाटो आएको थियो पानी भर्ने भनेर, तर धारा मतलब 7:30 भइसक्यो, 8 बजी लागिसक्यो नि, 7:30 बजी सुत्दो रहेछ, कति 7:40 भइसक्यो नि त। अनि धारा सुकिसकेको छ। अब यही भर्ने जाने, अनि गएर खाना बनाउनु पर्छ। पुदिना बासमती के बासमती। त्यहाँ काम गर्न आउनुभएको थियो नि हिजो अस्ति, त्यहाँ अङ्कलले ल्याइदिएको के हामीलाई। त्यहाँको घर सस्तै रहेछ कि क्या, त्यहाँकै घर थियो क्या यति धेरै। सोध्छु है त्यहाँको घर थियो कि कहाँ थियो भनेर। यति धेरै एक प्लास्टिक लिएर आउनुभयो। त्यो बासमती तपाईँले ल्याउनु भयो? तपाईँ घर छ? अचार खाने भनेर ल्याउनु भयो? मैले आलुको अचार बनाउन लागेको थिएँ आज त। नभए अहिले बनाइदिउँला अलिकति भयो नि। मैले फेरि यहाँ आलुको अचार बनाउने भनेर यहाँ आलु जोतेछु कि, बिचरा त्यहाँले फेरि खाना मन लागेको रहेछ कि, अनि यही लिएर आउनुभएछ खानाहरू चाहिँ। अम्चुर पाक्दैछ, यहाँ भात पाकिसक्यो, यहाँ दाल अब झान्ने बाँकी छ, पाकिसक्यो है दाल। आलु बनाएर यहाँ राखेको छु, यो चाहिँ प्याज काटेर यहाँ, किनकि यस्तो फोहोर छ नि फेरि यो निकाल्यो हो नि त आज। अनि अब 3वटा झ्याल बनाउनु बाँकी छ, ऊ त्यो रुमको, अनि उता हामी सुत्नेको 2टा झ्याल। अनि त्यसपछि चाहिँ बनाइसकेपछि यस्तो नाक चिलाइराखेँ, बनाइसकेपछि चाहिँ यहाँ गारा लगाउनुपर्छ। अब गारा यहाँसम्म गारा लगाउने, अनि त्यसपछि ताल भाट्ने हो नि त। यो यहाँसम्म गारा लगाएपछि ताल भाट्नुपर्छ। सकेसम्म आज चाहिँ गारा लगाएर सक्ने भन्ने सोच हो, किनकि 2-3 साल मात्रै लगाउनु पर्छ नि त। यसमा कति साल लगाउनु पर्ला, 2 साल 3 साल लगाएपछि भइहाल्छ नि त। अनि झ्यालको पनि अब धेरै टाइम खाना खानुभन्दा अगाडि बनाइसक्ने सोच हो है हाम्रो चाहिँ। अनि खाना खाइसक्नुभन्दा अगाडि बनाइसक्यो भने त गारा लगाउने त्यो 2-3 साल मात्रै हो, 2वटा मिस्त्री हुनुहुन्छ नि त। अनि भोलि चाहिँ यहाँ दलिन छाप्ने, अनि पर्सि चाहिँ ताल भाट्ने भन्ने सोच है, कतिको हुन्छ थाहा छैन फेरि। यस्तो गर्मी छ नि, बुवाले गर्मी भयो भनेर यहाँ टिन राखिदिनु भएको कि मलाई, फेरि यता छैन, फेरि यति नै मात्रै राखिदिनु भएको। लास्ट गर्मी छ नि त बाहिर, बिहानै 9-10 बजे पनि यति धेरै गर्मी हुन्छ कि। बाफ। पुदिनाको तरकारी भन्नु लागेको छु, अचार, दाल भात, अनि यहाँ चाहिँ आलुको अचार बनाएँ। 2 घन्टामा बनाइसकेँ मैले, छिटो गरेँ कि ढिलो गरेँ थाहा छैन। 8 बजीबाट बनाउनु लाग्यो, औले 10 बजे भनेपछि 9, 10, 2 घन्टा त भयो है। 2 घन्टामा खाना बनाइसकेँ। अब चाहिँ सफा गर्नुपर्छ। अब यो कोठामा अब यो त्यो सिमेन्टको काम थिएन नि त, त्यो गर्ने मात्रै हो के अरे, अब गारा लगाउने मात्रै हो नि त। अब यो चाहिँ सफा गर्छु। खाना खाने बेला त्यस्तै राम्रो हुँदैन नि त। म खाना बनाइरहेको छु, माथि एउटा खसालेको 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 खसालेको, त्यही भएर पनि सफा नगरेको हो कि मैले। अनि त्यही भएर अब चाहिँ सफा गर्छु। यस्तै भइगयो हाम्रो घर फेरि पनि। नुहाएर नि सक्यो, अब घर जान्छु। नुहाउन आएको थिएँ, अब घर गएर भात खाने। घरको मान्छेहरूले भात खान लागिरहनु भयो क्या। म आउँदाखेरि त्यसमा बिम भरेर राख्नु भएको थियो, 3वटा थियो नि त। अनि झ्यालको काम चाहिँ सकियो आज, बिहानभरि सकियो, 12 बजे नि त अहिले। खाना खान लाग्नुभयो होला सायद, देखिनुहुन्न। अनि अब म गएर खाना खान्छु।
के रिस पऱ्यो त?
यस्तो गर्मी गरे पुरै। हामी चाहिँ धान कुटाउनु जाने भने अस्ति चाहिँ कुटाउनु पर्दैन होला भनेर कुटाउनु त 2 बोरा कुटा है, छन् त छ, त्यो कति 5-6 दिन त पुग्छ। तर फेरि भोलि पर्सिबाट यस्तो काम हुन्छ नि त, अब माटो फल्ने, पानी ल्याउने, माटो ओसार्ने, मतलब माटो पुऱ्याउने अनि इँटा पुऱ्याउने यस्तो काम हुन्छ नि त, त्यतिखेर जाने फुर्सद हुन्न नि त। अनि त्यही भएर आज जान लाग्यो। बाफ्रे कस्तो घाम छ, साँझ फेरि धेरै पानी बसाउनु छ, ड्रम आधा भइसक्यो, फेरि खाने पानी ल्याउनुपर्छ, खाना बनाउनुपर्छ। हाम्रो लागि त अब यो वैशाख महिनादेखि असार साउनसम्म काम सकिन्न। अब घर बनाउँदा बनाउँदा बिहार राख्ने हुन्छ, बिहार राख्दा राख्दै बिहार हेर्न जाने हुन्छ, अनि त्यसपछि धान रोप्ने भइहाल्छ। तिज मान्ने बेला आनन्दसँग तिज मान्न पाइन्न। तिज मान्ने बेला साडी लाएर ठ्याक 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 ढल्क्यौँला भन्नेला, सेतो धार देखाउँला भन्नेला, धार देखाएर कालो अनुहार देखाएर गर्दै हिँड्ने हुन्छ। कम कालो होला त्यतिखेर त, टल्केर नचिनिने भइन्छ त्यतिखेर। कस्तो गर्मी छ है, पुरै पुरा कालो हुने र दाँत मात्रै सेतो हुने र किच्च गर्नु, दाँत देखाउने र दाँत टल्काउने र ट्ल्याक्क पारेर यिनको पनि टल्किन्छ होला, त्यस्तै भयो। यहाँनिर बिहे हुन्ला भनेर भिडियो बनाउँछु भनेर निकाल्न थिएँ, पुरै फुट्यो के। तिमीले फोन ल्याऊ अथवा फोन देखाउँथेँ मैले कस्तो भए भनेर, मेरो फोन फुटेर। झ्या झ्या। हजुर हामी अरूको बिहा खान्न, आफ्नो बिहा खाने हो। बाटोमा टेन्ट टाने पुरै पुरै सिसा फुटेर कस्तो भएको कस्तो। म अहिले यिनको फोनबाट देखाउँछु मैले मेरो फोन कस्तो फुट्यो भने। रोड बाटोमा ऊ त्यहाँनिर उभिएको थिएँ, यहाँ आएर खस्यो क्या स्वाट, त्यताबाट यता आएर पुरै फुट्यो। डिस्प्ले नजाओस् अरू केही भएन। अब के भन्ने, डिस्प्ले गयो भने त मसँग पैसा छैन बनाउने, कसले दिन्छ मलाई पैसा? मेरो पैसाको मैले दिवस हान्न लागेको छु। अब छुटिहाल्छु म, बस्दैन धेरै। त्यही भएर त्यहाँको सामान म केही चलान्न, म छुट्दासम्म सबै त्यहाँको सामानहरू जाओस्, मतलब छैन मलाई केहीको। अहिले चाहिँ धान कुटाउनु पर्यो।
आज त भर्खर फोनमा चिर्कियो।
तिमी फोन सिर्कियो कहिले?
चिर्कियो अलिकति।
गलास फुट्यो होला, त्यो त अस्ति नै देखाएको थिएँ मैले।
अलिकति गला फुट्यो अरे। दिनमा
मेरो सिसा हेर न कस्तो भएको, के गर्ने खै। चटपटे 10 को यहाँ त कति थोरै आउँछ नि, यिनीसँग 20 रुपियाँ रहेछ। अनि म त कङ्गालपट्टि छु, भिखारी छु, मसँग पैसा छैन। अब माग्न जाने मात्रै बाँकी छ, के गर्ने र। रोडमा बसौँ भने बेइज्जत लाग्छ, घरमा बसौँ भने पैसा पाइँदैन, बेइज्जत लाग्छ, के गर्ने, लाज लाग्छ। हात खुट्टा हुँदा हुँदै माग्न बसिस् भन्लान् भन्ने जस्तो लाग्छ, त्यही भएर माग्न नहिँडेको। अरू त त्यही हो। अब चटपटे खाइन्छ, फोन पनि गइयो मामा घरतिर सबै फुटेर।
कति ल्याउनु?
के मलाई यहाँ त्यो बाहनाको मलाई यहाँ चामल चोर्न आइडिया थाहा कि चामल चोर्छु। ल यहाँ चामल चोर्न जाने खालको
उम्।
कहिले जानु होला तिमी? यहाँ चामल हुन्छ कि? अब आएपछि चोर्न आयो, हात हाली निकाल्नुपर्छ कि मलाई एक थाहा खानु पुग्छ। पुरै तात्ने हुन्छ। एउटा नि दाना र बोकेको खान् क्या चामल। म त बोकेको छु, मैले त बोरा पनि बोकेको थिएँ, बोरा फुट्यो क्या, मैले ठ्याक्कै बसाल्न थिएँ, वा त फुट्यो। अनि उनले आधा बाटोसम्म लग्ने, अनि मैले फेरि आधा बाटोदेखि बोकेर लग्ने। किन आयो मेरो दुःखको दिन आयो। यही बिहा गर्नु नि मेरो फोन बिग्रियो, अब यही बिहा घरबाट फेरि मलाई धान बोकाएर चामल बोकाइदियो यत्रो धान।
कहिले घर पुगौँला यहाँबाट।
हावा खाऊ, हावा हावा खाऊ,
मेरो फोनको हालत कसरी फुट्यो आज,
हावा खाऊ।
यस्तो भयो पुरै फोन।
कान खाने मुसाको खालदेउला कान, धान खाने मुसाको खालदेउला कान।
कस्तो भयो फोनको हालत, ए भगवान्। पछाडिबाट देखाउँछु एकछिन है फोन। यो पुरै फुट्यो हा, यहाँ यो चेप्टा छु मात्रै मैले यहाँ सिसाले बित्छ भनेर क्या यो बनाएको, केडी मोबाइल पसल बना भनेर, मतलब दाईको मोबाइल पसल हो है यो चेप्टाको चाहिँ। हो यस्तै फुट्यो पुरै,
के चेप्टेछ त यहाँ?
यहीँसम्म फुट्यो यसरी
ए मोबाइल पर्दैन।
सब फुट्यो यो मेरो फोन, कहीँ छैन खालि। यस्तो फोन चलाएको छु मैले बाबा,
फोन चार्ज।
फुटेको मेरो फोन। कस्तो भयो फोनको हालत। यही फोनले हो मैले भिडियो बनाउने, यस्तो फोनले। मेरो हालत कस्तो कस्तो स्थितिको फोन चलाउँछु मैले। नसाने पैसा त हुन्न फोन किन्ने, त्यत्रो 15-20 हजार हालेर फोन किन्ने, फोन कहाँदेखि होस् है मसँग पैसा, भिखारी छु म। अनि यसरी खोल हाल्यो, खोल्न हाल्यो भने हात काट्छ नि त। अनि यो अगाडिमा पनि खै के गरेर त्यो गर्ने होला भन्ने सोचिरहेको छु। अब बाबुले पनि फोन लग्छ नि त, खेलाउँछ, हात काट्ला भन्ने डर हुन्छ नि त। अनि यो ग्लास फेऱ्यो भने चाहिँ यो भित्र पनि हुन त सिसा फुटेको, तर यो ग्लास फेऱ्यो भने चाहिँ अलि अलि हातमा केही नबिज्ला भन्ने सोच है मेरो। यो सब फुटेको कस्तो भयो फोन, कस्तो भयो। यस्तो फोन चलाउनु पऱ्यो। सिसा नि यस्तो माटो कोचेर कस्तो भयो। अघि खसेर क्या यहाँनिर राखेको थिएँ फोन त, पुरै पुरिरहेको थियो क्या मेरो फोन त, यहाँदेखि सब माटो झार। अब आलु र सोयाबिन पकाउन लाग्छु तरकारी, अब भात पकाउँछु छिटो। चल्ला पनि उहाँ पुगेँ, फेरि पनि बिहान सफा गरेँ, फेरि अहिले यस्तो भइगयो। त्यहाँ यहाँ गाह्रो लाग्यो नि त, यो 2 साल लाग्छ होला भन्ने सोचेको थिएँ, तर 3 1 2 3 4 साल लाग्यो।
बरु अलिकति यहाँ हो यसलाई बरु भइजाला।
अब यो सल लाउने होइन यता, यति हो ताल भाट्ने योमा, यता सल लगाउने छ, उता सल लगाउने छ क्या, अब यहाँ लगाउने अनि त्यसपछि ताल भाट्ने।
यति हो।
आज सकिन्न क्या गाह्रो लागेर 5 बजेको
सकिन्न होला, सकिन्न होला।
सकिने भन्ने सोच थियो मेरो, सकेन, मलाई मन दुख्यो, भित्री आत्मा छोयो।
आज पनि तारा हेर्नु त होला।
हेर्ने भइगयो। अब तरकारी पाक्छ, यहाँ सफा गर्छु। अब त यतातिर आउँदैन होला, यहाँ सफा गर्छु। यिनी यस्तो भएको नि घरको हालत कस्तो भएको, तिन चल्ला हेर त्यस्तरी नाच्छन् पुरा स्थिति हेर। माग्न हिँड्ने मान्छे बाटोमा बसे जस्तो स्थिति, त्यस्तो स्थिति भयो। ओके, आजको भिडियो चाहिँ यति नै भनेर भन्नु नमिल्ने, भिडियो अन्त गर्न पनि मन लागेन। हाम्रो मिस्त्रीको सहायक के भन्छन् रे, सहायक के भन्छ, सानो सानो मिस्त्री ऊ सब टाँस्या नि त पुरा। त्यो त बाहिर फालेन त, झन् उतै राख्छ नि त त्यो कागजलाई।
लागि तँ चाहिन्छ कि भन्नु।
ऊ पर्बिनलाई चाहिन्छ, त्यो पर्बिनको हो त्यो इयरफोन हालेको कागज
म त एयरफोन छिन खाने फोन के गर्नु
अनि तपाईँले किन फाल्ने भन्नुभयो त मेरो सामान?
ल्याउन त पछि
पर्बिनतिर फालिदिनु भनेको मैले।
अनि म त किन फाल्नु? किन जान्छु
त्यो कागज प्लास्टिक सलास्टिक पनि राखेर त के हो
त्यो मेरो इयरफोनको त्यो इयरफोन राख्नु त्यो चाहिँ देख्नु न, त्यो हेर्नु न, हिजो भर्खर किनेर ल्याएको एउटा।
एयरफोन त छिन सकिन्छ त। एयरफोन कहाँ त्यहाँ
फेरि ल्याउनु भयो?
फेरि किनेर ल्याउनु भयो।
पैसा छ त यहाँ त, धनी हुनुहुन्छ, राम्रो गरिब छ। पैसा गइयो राजेशको फेरि।
होइन, मैले देखाइदिएन नयाँ पाखा, मैले 150 हालेँ भनेर 450 थिएन मसँग। कहिले गयो? हिजो। अनि हिजो चाहिँ किनेर त्यो छिन्ने हो।
अब छिन के बिहान?
ढोका मैले छोइहाल्छु, 5 फुटको मान्छेले, बिचराहरू 6 फुटको मान्छेले किन नछोर्ने, ढ्वाक्क ढ्वाक्क लाउँदै हिँड्दै गर्छ यो ढोका के। मैले छोइहाल्छु कि म यति हो छु र पनि
हामीले गुरु हिँड्नुपर्छ।
घर परेर हिँड न अन्त। गर्नु। एउटा मिस्त्री त्यहाँ हुनुहुन्छ, एउटा मिस्त्री त्यहाँ बस्नुभयो, दुईवटा मिस्त्री हुनुहुन्छ यहाँ चाहिँ सहायक हेल्पर।
मेन मिस्त्री थाहा पाउनु न।
हेल्पर। ओके, म त खाना पकाउने मान्छे हो ब्रा।
हेल्पर त तपाईँहरू हुन्छ। खाना पकाएन एकछिन त्यो लिएर हाल्नु त गोरुलाई।
सिरिसालाई भन्नु न।
ए भाउजू, त्यो नसामा एकछिन हाल्नु त गोरुले बिचरा।
ओके, आजको भिडियो चाहिँ यतै। सबैजना लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.